एकैछिन बस्दिनँ यार, यस्तो काम गरेर यार सोच्ने पाल्नै गाह्रो भयो साथीहरू। ल अब चाहिँ म कामतर्फतिर लाग्छु है। 3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट म चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, हिजो अधुरो भएको काम आज चाहिँ पुरा गर्न जाँदैछ होइन। सिटी अङ्कल र म भएर होइन। सो फाइनली आज डे 15 हो होइन। आज चाहिँ लास्ट दिन होला कि अब यो महिनाको जस्तो कि धान बोक्नेदेखि लिएर धान झार्नेदेखि लिएर टौवार्नेदेखि लिएर आज यो लास्ट अन्तिम दिन होला जस्तो लागिरहेको छ कि हिजो होला होला जस्तो लागिरहेको थियो, हिजो भ्याइएन के अरे होइन। सो त्यही हो, अब चाहिँ त्यही हो। अब आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। यता साथीहरू हामीहरू चाहिँ काम गर्ने घर यही नै हो के अरे होइन। सो फाइनल्ली बल्ल चाहिँ कामबाट लुक लुक आएको छौँ नि, ए घरबाट लुक लुक आएको छौँ। ट्याक्क हिजो यहाँ टौवा हालेको थियौँ, आज यो टौवा एडजस्ट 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 हुँदै जान्छ होइन। अनि ड्याङ्ग लाएर यो पराल छिटिन्छ, अनि उता पारीको पराल भएन। सो त्यही हो, तिनै तिनै काम हो। ल है त साथीहरू, हामीहरूले चाहिँ यहाँको पराल बोकेर भ्याइसक्यो होइन। सो अब चाहिँ उता पारीबाट बोकिन्छ होइन। सो टोवा चाहिँ त्यति हाल्यो होइन, हेर्न सक्नुहुनेछ। सो लो है साथीहरू, हामी चाहिँ पराल बोक्न हिँडेको, यता ट्र्याक्टरले जोत्दैछ, उता कुस्मा बजार ड्याङडुङ नाम्लो फालिदिन्छ साथीहरू। अब लुजा ए सो हेर्न सक्नुहुनेछ, यही परालो बोक्ने अरे बोक्ने कस्तो बोल्दा अकमकीको यार छ्या। ओ my God, हेर्न सक्नुहुनेछ रोकापालाको भ्यू। ल है त साथीहरू, अवश्य त्यहाँकोले ड्याङ्ग लाएर अब मलाई पराल हाल्दै हुनुहुन्छ होइन, परालको भारी बनाएर दिन्छ होइन। ट्याक्क लाएर म बोक्छु है त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले पराल बोकिसक्यो। सो हेर्न सक्नुहुनेछ पराल यहाँ छ होइन, अनि यतापट्टि छ हेर्न सक्नुहुनेछ। सो अब चाहिँ यहाँको पराल छिटिसकेपछि टो हालिसकेपछि हाम्रो काम फिनिस्ड भयो क्या साथीहरू, बुझ्नुभयो। सो उता हेर्न सक्नुहुनेछ उताको नजारा, आम्मा आम्मा। अब आलु लगाउनु चाहिँ अब के अरे धान झाँट्ने, धान काट्ने, धान बोक्ने सिजन सकेपछि ट्याङटुङ गरेर ट्र्याक्टरले चाहिँ अब आलु लगाउनको लागि चाहिँ ट्याक्क लाएर त्यहाँ जोत्दैछन्। हेर्न सक्नुहुनेछ उताको भ्यू, आम्मा पागल छ त यार, हेर्नु न आम्मा, भ्यू त मार्केटै खान्छ होइन साथीहरू। ल अब चाहिँ म पराल छिट्छु है त साथीहरू। ल है त साथीहरू, हामीहरूले चाहिँ टौवा हालिसकियो, हेर्न सक्नुहुनेछ टौवाको आकार, टौवाको साइज। सेताङ्गले चाहिँ यो टौवालाई चाहिँ यो बाहिर के अरे यो हल्का हल्का छिरिएको पराललाई चाहिँ लौरोले ड्याम ड्याम हानेर गर्दै हुनुहुन्छ क्या अरे।
फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ टौवाको आकार चाहिँ त्यस्तो आयो। ल हेर्नुहोस् साथीहरू, टौवाको आकार आम्मामा कुनैतिर ढल्केको छ होइन। उहाँले यो घरको मालिकले चाहिँ कुनैतिर ढल्काइदियो टौवा छेउतिर भन्दा भन्नुभएको थियो होइन। सो हामीहरूले चाहिँ कुनैतिर ढल्काइदिएका छौँ है त। ल है त साथीहरू, अहिले चाहिँ टौवा हालिसकेर पनि अब चाहिँ यो लास्ट काम भनेको यही हो। सो म चाहिँ यो पाइल उठाउँछु है त साथीहरू। एकैछिन बस्दिनँ यार, यस्तो काम गरेर यार सोच्ने पाल्नै गाह्रो भयो साथीहरू। ल अब चाहिँ म कामतर्फतिर लाग्छु है। ल है त साथीहरू, आजको भ्लग यही नै थियो है। आज चाहिँ भ्लग त्यति लङ भएन होइन, सर्ट भयो, केही छैन। अब हजुरहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.